सोमबार किर्तिपुर स्थित राधास्वामी सत्सङ्ग सेन्टरमा निकै चहलपहल थियो। केही समय अघिसम्म पनि छरिएर बस्नु परिरहेको होल्डिङ सेन्टरमा टेन्ट हालेर व्यवस्थित गरिएको थियो। यसले विस्थापितको बसाई केही सहज त बनाएको छ, तर यहाँ आश्रय लिइरहेकाहरू खुसी छैनन्। हामी मध्याह्न 12 बजेतिर होल्डिङ सेन्टर पुग्दा विस्थापित परिवारहरू खाना खानै नपाएको भन्दै आक्रोशित देखिन्थे।
मिठो पनि खुवाउनु भयो, नमिठो पनि खुवाउनु भयो, तर मिठो मानि खाएँ। आज त्यो पनि बन्द भयो। हामीसँग अब पैसा छैन र आफै पकाएर खाने होइन। हामीलाई गरिबी सरकारले बनाएको, अब धनिक पनि सरकारले बनाउनुहुन्छ कि यही स्थितिमा छोड्नुहुन्छ हामीलाई थाहा छैन।
आइपुग्दा 9 बज्दै कहिले 8:45 मै आउँथ्यो खाना, कहिले 9 बजी आउँथ्यो, खानासाना खान्थ्यो अनि जान्थ्यो। आज स्कुल पनि गएको छैन बच्चाहरू। अब भन्नाले खै कति दिन यसो गरेर राख्ने हो।
होल्डिङ सेन्टरमा पानीको समेत राम्रो व्यवस्था नभएको विस्थापितहरूको गुनासो छ। रित्ता जार देखाउँदै उनीहरूले धाराको पानी उमालेर खानुपर्ने बाध्यता रहेको बताए।
पानी पनि त्यो धाराको उमालेर खाएको हामीले पानी छैन। हिजो म छटपटेर पानी खान नपाएर त्यो पानी ल्याएर अनि त्यो उयो उसमा तताएर खाएको मैले पानी हिजो। त्यस्तोसम्म गरेको छ हामीलाई यहाँ।
खानाको व्यवस्थापन समेत नभएपछि आफूहरूले पैसा उठाएर चिउरा किनेर खानु परेको गुनासो यहाँ आश्रय लिइरहेकाहरूले गरिरहेका थिए। कतिले भने एउटा संस्थाले व्यवस्था गरेको दही चिउरा खाँदै थिए। खाना खुवाउने जिम्मा पाएको काठमाडौँ महानगरपालिका भने क्याटरिङ सेवा परिवर्तन हुन लागेकाले खाना खुवाउन ढिलाइ भएको दावी गर्दै थियो। तर व्यवस्थापनको कमजोरीका कारण आफूहरूलाई यसरी भोक्कै राख्नु न्यायोचित नभएको आश्रितहरूको भनाइ छ।
आजबाट खानाको समस्या भनेको चाहिँ हिजोसम्म त अब महानगरकै उसले खुवाउँदै गरेको थियो। महानगरले दिएको खाना अब हिजोबाट बन्द गर्छन् अरे। आज अब दियो ऊ नै थाहा भएन हामीलाई, कसले खुवाउने र कसको उसबाट आधारबाट खुवाउँछ भन्ने पनि थाहा छैन हामीलाई।
किर्तिपुरको होल्डिङ सेन्टरमा थापाथली, गैरीगाउँ, शान्तिनगर, जडीबुटी लगायतका क्षेत्रका विस्थापितहरू राखिएका छन्। यहाँ आएको 2 महिना पुग्न लाग्दा समेत कहाँ राख्ने, के गर्ने भन्ने बारेमा आफूहरूलाई स्पष्ट रूपमा कसैले केही नभनेको उनीहरूको गुनासो छ।
होइन, त्यसरी त अब यो सम्भवै छैन नि। यस्तोमा जिन्दगी काटिन्छ र होइन, मान्छे हो नि त हामीहरू त। हेर्नु त यस्तोमा बसेर नि कहिले जिन्दगी हुन्छ र? अब यो केही क्षणको लागि गर्ला भनेर त्यो उसमा आएको हो नि त। खै अहिलेसम्म 2 महिना 3 महिना हुन लागिसक्यो, तर खै केही गरेको छैन, अब केही हेरेको छैन। हजुरले पनि देख्नुभयो होइन, अब यस्तो मुनि बस्नु परेको छ।
एकजना मान्छेको पर्सनल आएर भन्नु त मिल्छ नि त, होइन? तपाईँलाई अब के भन्छ, आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, एउटा टाइम त हुन्छ नि त। त्यो टाइम पनि दिएको छैन, केही छैन। अब हुँदा हुँदा पहिला सुरुमा चाहिँ आएर मिठो मिठो खुवाउने, फकाइ फुलाइ गरे जस्तो के तपाईँको मिठो मिठो खुवाउने सब कुरा गर्ने, अहिले आएर के दियो त?
राजनैतिक तहबाट समेत होल्डिङ सेन्टरमा देखिएको समस्या सरकारले तत्काल समाधान गर्नुपर्ने आवाज उठ्न थालेको छ।
सरकारले भत्काएको हो नि त यो। अब यो व्यवस्थापन त सरकारले गर्नुपर्छ नि त। सरकारले अव्यवस्थित बस्तीलाई व्यवस्थापन गर्छौँ भनेर भनिसके पछाडि अव्यवस्थित बस्तीहरूमा बसेकाहरूलाई पनि त व्यवस्थापन गर्न सक्नु पर्यो नि त, होइन? त्यसैले यो सरकारको काम हो, यो कोही व्यक्तिले गर्ने होइन, सङ्घ संस्थाले गर्ने होइन। सरकारले तुरुन्तै छिटोभन्दा छिटो यो समस्यालाई चाहिँ समाधान गर्न सकेन भने मैले अघि पनि भनिसकेँ, ठुलो रूप लिन सक्छ।
सरकारले यहाँ मात्र होइन, इचङ्गु नारायण, भक्तपुर लगायतका स्थानमा विस्थापितहरूलाई राखेको छ। उनीहरूले एक साताभित्र स्थायी पुनर्स्थापना र जमिनको स्वामित्व माग गर्दै सरकारलाई 11 बुँदे ज्ञापन पत्र समेत बुझाएका छन्। होल्डिङ सेन्टरमा आधारभूत स्वास्थ्य सेवा, औषधि उपचार र पोषणयुक्त खानाको चरम अभाव रहेको, सेन्टरमा पर्याप्त सुरक्षा र गोपनीयता नहुँदा महिला तथा बालबालिकाहरू चरम असुरक्षाको जोखिममा परेको लगायतका विषय ज्ञापन पत्रमा उठाएका छन्। एक सातामा पनि आफूहरूलाई व्यवस्थापन नगरे पुरानै स्थानमा फर्कने उनीहरूको चेतावनी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ कृपाल गौतम, काठमाडौँ।